हेलो साथीहरू, नमस्कार। आज फेरि म हजुरको माझ एउटा रमाइलो भिडियो लिएर उपस्थित भइसकेको छु, जहाँ चाहिँ हामी बुटोलबाट चितवन जाँदैछौँ, त्यो पनि पिकनिकको लागि। र साँच्चै आजको दिन मेरो लागि एकदम स्पेसल र यादगार हुनेछ, किनभने आजको दिनमा हरेक कुरा मिलेको थियो, जहाँ हामी सबैले एकदम रमाइलो रमाइलो पलहरू बितायौँ, खायौँ, नाच्यौँ, खेल्यौँ र जङ्गल सफारी पनि गऱ्यौँ। र आजको यो भिडियोको सुरुवात हुन्छ मेरो रमाइलो घरबाट, जहाँ चाहिँ कन्टेन्टको कुनै पनि कमी हुँदैन। दिदी र म चाहिँ 4 बजे उठेर छिटछिटो तयार पनि भयौँ र हाम्रो चोकमा गाडी आइसकेको थियो र छिटछिटो गएर हामी गाडी पनि चढ्यौँ र केही तल गएपछि काजल मिस पनि आउनुभयो।
भिडियो बनाउँछु कि जय परमेश्वर।
अनि फ्रेन्ड, सिद्धार्थको घर चाहिँ गोलपार्क हो र यो बस पनि गोलपार्कबाट आएको र सिद्धार्थलाई थाहा नभएको कारणले चाहिँ बस मिस भयो र सिद्धार्थ चाहिँ अहिले बाइकमा आउँदैछन् र हामीले चाहिँ सिद्धार्थलाई जयकुटी चोकमा कुरेछौँ। अनि हेर्नु न फ्रेन्ड्स, हाम्रो सरहरू कति फन्नी हुनुहुन्छ।
पिकनिक हिँडेको नानी अब जाने हो।
आउँदाखेरि यो ज्याकेट पनि सानो हुन्छ, फेरि यहाँ चेन लाग्दैन। उहाँको पनि यहाँ चेन फट्टै हाई क्वालिटीको होइन।
अनि मामाले चाहिँ यो ज्याकेट किनेको 10 वर्ष भयो भनिरहनु भएको थियो।
यो ज्याकेट 10 वर्ष भयो। यो यहाँको होइन,
रियाक्सन लेख्नु न।
10 वर्ष बढी भयो।
के रियाक्सन खिच्नु भयो त्यतिमा?
थुप्रै भयो नि, कति वर्ष बाबाको?
अनि? मैले त्यही सोचिरहेको।
जुत्ता नि कति वर्षको थाहा भएन।
बेइज्जत नगर्नु।
अध्यक्ष सरले फेरि मेरो यो प्यान्ट नयाँ हो भनिरहनु भएको थियो। कस्तो राम्रो रहेछ है।
नयाँ त मेरो मात्र रहेछ।
आन्टीहरू चाहिँ भर्खर टोयलेट गएर आउनुभयो। अनि फ्रेन्ड्स, हाम्रो यहाँतिर आन्टीले अँध्यारो भएर होला दक्षिणतिरको भैरवालाई उत्तरतिर देखाइरहनु भएको थियो।
कस्तो अल्मलिएको हो र। कहाँ राम्रो टोयलेट?
ए बाबु, हामीलाई त टोयलेट त टाढा जानु पर्दैन कि, पिताल जतमा पनि टोयलेट हुन्छ।
है फेरि।
फेरि पुलिसले तयार पार्ला।
यो त पुलिसले त होइन, यहाँ म्यामले पनि हेर्नुहुन्छ। कृष्ण सरले सबै भिडियो कमेन्ट गर्नुहुन्छ। बेइज्जतै
ल नमस्कार, हामी चितवन हिँड्दैछौँ। के गर्नको लागि?
होइन, पिकनिकको भिडियो अभियसली सरले हेर्नुहुन्छ।
पिकनिकको लागि, पहिलोचोटि पिकनिकको लागि पिताजीले हामीलाई बोलाउनु भएको छ न बच्चा।
अनि फ्रेन्ड्स, हेर्नु न, मामाले हामीलाई कति माया गर्नुहुन्छ। चिया खान्न भन्दा नि खाउ त खाउ भनिरहनु भएको थियो। र केही बेरपछि सिद्धार्थ पनि आइपुगे।
ओहो, छिटो आऊ, छिटो। जय बस। ल सबैलाई सरी भन्न पहिला। बल्ल आए।
त्यसपछि हामीले हाम्रो यात्रा कन्टिन्यू गऱ्यौँ। अनि अघि सिद्धार्थलाई कल गर्दा सिद्धार्थले पनि कल उठाएको थिएनन् र मम्मीले पनि कल उठाउनु भएको थिएन। अनि किन नउठाएको भनेको त मैले नउठाउनु भनेको अरे।
मम्मीले नउठाउने फेरि।
मैले नउठाउनु भनेर आएको।
पैसा ल्याउनु बिर्सिनु भयो भने भन्ने, हामी गाडी रोकिदिन्छौँ त्यता। सरलाई रिस नहुनु, सर रातै हुनु, यति गोरो हुनुहुन्छ अहिले फेरि यति उसो त यति अहिले यति त रातो भइसक्नु भयो।
केही बेरपछि थोरै अगाडि पिसाब फेर्न र चिया खानको लागि गाडी रुक्यो।
हल्लाउँदै आँखा यति गर्दै।
अनि बाहिर चाहिँ एकदम चिसो थियो, कुहिरो लाग्थ्यो, त्यही भएर मैले मौकाको फाइदा उठाएँ, आगो ताप्दै बसेँ। अनि यहाँ आन्टीले चाहिँ मक्का किनेर ल्याएर बाँडिरहनु भएको थियो। अनि उता चाहिँ अध्यक्ष सरले चिया खान्न खान्न भन्दा पनि चिया किनेर थमाइदिनु भयो हातमा, त्यो पनि 2 कप। अनि सिद्धार्थले मैले चाहिँ सेयर गरेर खायौँ। अनि साइडमा चाहिँ आगो बाल्नु भएको रहेछ। अनि हामीले तातो तातो चिया खाँदै आगो ताप्यौँ। अनि फ्रेन्ड्स, बाहिर चाहिँ यति चिसो थियो कि मुखबाट फु गर्दा पनि धुवा निक्लिरहेको थियो। धुवा पुरै कुहिरो लाग्यो। हेर्नु म कति प्याक भएर। अनि मैले भिडियो बनाएको चाहिँ एउटा अङ्कलले हेरिरहनु भएको थियो। अङ्कल, कस्तो फिल भइरहेछ? ठिक छ। जाडो भएको छ भन्नु न। अनि यता सरहरूलाई पनि भिडियोमा देखिनु पर्यो अरे के, हामीलाई पनि देखाउनु न भिडियोमा भनिरहनु भएको थियो। अनि एउटा कुरो, मलाई ठुल्ठुलाहरूसँग हिँड्न एकदम मजा आउँछ, किनभने उहाँहरू व्यावहारिकको साथसाथमा एकदम फन्नी पनि हुनुहुन्छ। मिन सर,
राम्रो।
जाडो होइन? जाडो
भएको छ, जाडो छ। ल।
जम जम जम। मा कस्तो फिल भइरह?
एकदम रमाइलो, चिसो चिसो।
के खानुभयो?
मौसममा मकै, तातो तातो मकै, मजा आएको छ।
2 कप चिया खाइसक्नु भयो मामा।
2 कप खाइसक्यो।
बस्छ यहाँ, अब हामी चढेको। अनि चिया धेरै तातो भएको कारणले मेरो चिया सकेकै थिएन, त्यही भएर मैले बसभित्र पनि ल्याएँ। अनि काजल मिसले चाहिँ मकै खाँदै हुनुहुन्छ। र केही बेरपछि मैले सबैको बस भाडा पनि उठाउन थालेँ। र केही समयपछि हामी हाम्रो पिकनिक स्पटमा पनि पुग्यौँ र पालै पालो सबैजना बसबाट झर्न थाल्यौँ। हामी छिटो आउनु। ऐना हेरिरहनु भयो। अनि हामीभन्दा पहिले यहाँ कति धेरैजना आइसक्नु भएको थियो। जय परमेश्वर।
जय परमेश्वर।
जय परमेश्वर सर। अनि बेसे सरले मलाई देख्ने बित्तिकै तान्नुभयो हजुरसँग काम छ भनेर। अनि पहिला खाना खाने भनेर हामी खाना खान गयौँ। अनि सबैजना यता बसेर खाना खाइरहनु भएको थियो। अनि फ्रेन्ड्स, अन्डा खान्छु भनेको बोक्रा निकाल्दा सबै अन्डा निक्लेको थियो। अन्डाभित्र अन्डा यस्तो। अनि उताबाट सुमी मिस र वर्षा मिसहरू पनि आउनुभयो। जय परमेश्वर।
बस्नु। अनि सबैजना मिलेर खाना खान थाल्यौँ। अनि खाना खाइसकेपछि सिद्धार्थले सबैको प्लेट लिएर गए र अब चाहिँ गेम सुरु हुन्छ र काजल मिसले चाहिँ यो कार्यक्रम सञ्चालन गरिरहनु भयो।
र अब भने हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ र सबैभन्दा सुरुमा घैँटो फुटाल्ने कार्यक्रममा सहभागी हुनुहुन्छ हाम्रो आदरणीय दिलीप सरज्यू।
अनि यो गेमको विजेताले चाहिँ 1500 रुपियाँ पाउनुहुन्छ। अनि सर चाहिँ आइसक्नु भयो र सरले चाहिँ धन्नै सिद्धार्थलाई हान्नु भएन।
आफ्नो टाउको आफै बचाउनु होला है त, फेरि घैँटो सजेर टाउको चाहिँ नफुटाल्नु होला सरज्यू।
सिद्धार्थ आऊ।
कार्यक्रम चाहिँ सुरु भइसकेको छ, गेम सुरु भइसकेको छ है, सबैजना ध्यान दिएर हेर्नु होला।
ल हिँड्नु सर, हिँड्नु।
अर्कोचोटि हजुरको पनि पालि आउनेछ।
भन्नु न, भन्नु न।
ए भाग्नु है।
ल है, सरले जित्नुहुन्छ जस्तो छ।
हट्नु है, अहिले टाउको फुट्ला।
हो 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 हो।
1500 त सरकै गोजीमा जाने जस्तो छ है अब त।
ओ गयो गयो।
3000।
त्यही हो, त्यही हो।
हान्नु हान्नु।
ल ल ल।
सर चाहिँ लाइन क्रस गरेको कारणले आउट हुनुभयो। त्यसपछि अर्को सर आउनुभयो र यो सरले चाहिँ बाटै बिराउनु भयो सुरुमै।
आफ्नो टाउको आफ्नो घैँटो आफै बचाऊ है। ल है, प्रेम सरले त साँच्चै नै लानुहुन्छ क्या हो अब। 1500।
र अब चाहिँ म्यामको पाली र म्यामको यो सुरुमै यस्तो जोस देख्दा त घैँटो फुटाल्नुहुन्छ जस्तो लागिरहेको थियो। यहीँ त गइदिएको।
ओ
गयो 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 गयो। ए
ल ल ल, त्यही हो, त्यही हो।
1500 आउँदा आउँदै गइसक्यो है, आउनै पाएन।
हान्यो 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 हान्यो, अझ अगाडि, अलि अगाडि, अलि अगाडि। Out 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 out. पाइला त गर्नुभएको थियो कि उहाँले। 7 8 9 10 11 भएन।
ए
पाइला सानो भयो उहाँको।
अब चाहिँ हाम्रो अध्यक्ष सरको पाली।
1500 लानै पर्छ है बुटवल। जिल्लाको नाक पनि राखिदिनु पर्छ है सर।
सर भुइँमा छोड्नुहुन्न, माथि गर्नु।
ए
सिधै सिधै यता उता उता उता, सिधै सिधै
सिधै जानु है, बाङ्गे नभइकन सिधै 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 सिधै। ए भएन। राइट
प्रकाश सर
राइट। ए अब पनि फेरि बुटवलको अर्को सर।
बिचरा सिधै राखिदिँदा पनि।
ए तेरिका।
आउँदा आउँदै गयो है त।
अनि रञ्जना म्यामले चाहिँ धन्नै सरहरूलाई कुट्नु भएन।
म्याम चाहिँ आउट भइसक्नु भएको छ।
अनि हामीले एकछिन यता रिहर्सल गर्न थालेको त उता जितिसक्नु भएछ।
जित्नुभयो है, जित्नुभयो। हाम्रो फर्स्ट विनर हुनुहुन्छ रामकुमारी म्याडम, उहाँको लागि जोरदार ताली।
ओइ ओइ। अनि उता चाहिँ प्रदीप सर आउनुभयो र लोकेसन थाहा नभएर हामीलाई कल गरेर बोलाउनु भएको थियो। अनि हामी चाहिँ प्रदीप सरलाई लिन गयौँ। जय परमेश्वर। ल अनि घैँटो फुटाल्ने गेम चाहिँ ओभर भयो। अनि नेक्स्ट गेम भनेको चाहिँ हाम्रो कपाल डान्स हुन्छ, जसमा चाहिँ विनर हुँदैन and that's only for entertainment.
जो जो सिङ्गल आउनु भएको छ उहाँहरू हेरेर बस्ने है। हुन त म पनि हेरेरै बस्ने हो हजुरहरूसँगै। कपाल डान्स जो जो जोडी भएर आउनु भएको छ उहाँहरूलाई बधाई छ। कपाल डान्स गर्ने मौका पाउँदै हुनुहुन्छ है हजुरहरूले। सरजी म्यामज्यू रेडी हुनुहुन्छ? र अडियन्स पनि रेडी हुनुहुन्छ हेर्नको लागि?
रेडी.
उहाँहरूको लागि जोरदार ताली। र गाना सिर्फ 1 मिनट बज्नेछ, मैले अघि नै जानकारी गराइसकेको छु। र साउन्ड सिस्टममा रहनु हुने मिसजीलाई गाना बजाइदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
सबैभन्दा तिम्रै माया लाग्छ, तिमी साथमा भयो भने दुःख पीडा भाग्छ।
त्यसपछि सुरु हुन्छ देवी म्याम र प्रकाश सरको डान्स। सर।
ऊ त्यहाँ। ल हे। कस्तो राम्रो।
त्यसपछि सुरु हुन्छ हाम्रो तातो आलु गेम।
सुरु। सुरु। स्टार्ट। ल स्टार्ट।
त्यसै गरी यो गेमको विनर चाहिँ यो मिस हुनुभयो। अनि अब चाहिँ देवी म्यामले सबैजना एकैचोटि नाच्ने भनेर एनाउन्स गर्नुभयो।
रेडी छ? डान्स लगाइदिउ न, कति ढिलो गर्छ यिनीहरूले बाप्पा।
अनि डान्स गरिसकेपछि सबैजना जङ्गल सफारी जान भनेर तयार हुनुभयो र जङ्गल सफारी गर्नको लागि पनि एक्स्ट्रा पैसा चाहिन्थ्यो। अनि हामीसँग चाहिँ एक्स्ट्रा पैसा थिएन, त्यही भएर अरू अरू जङ्गल सफारी गरेर आउँदासम्म हामी यताउति घुमिरहेथ्यौँ। अनि त्यहाँ चाहिँ एउटा फालेको डुङ्गा थियो र काजल मिसले चाहिँ छिटो चढौँ डुङ्गामा भनिरहनु भएको थियो।
छिटो छिटो बसौँ के डुङ्गामा, म चलाउँछु, म चलाउँछु कि। यो पानीमा हिँड्ने डुङ्गा होइन कि, यो यहाँ अहिले झारहरूमा हिँड्ने डुङ्गा हो यो।
डुबाउने कि तार्ने कि भिडभाड।
यो डुङ्गामा डुबाउनु।
अनि म्यामहरू चाहिँ त्यहाँबाट जङ्गल सफारीको लागि निक्लिनु भयो। त्यो देखेर मलाई पनि कस्तो इच्छा भइरहेको थियो कि जङ्गल सफारी गर्ने भनेर। अनि हिँड्दा हिँड्दा चाहिँ मेरो एउटा बोटको सोल नै उक्कियो।
मैले नि यो नलगा भन्थेँ, त्यहाँ फाटेको देख्दिनँ नि। ए, यो त मैले फाल्दैन।
अनि काजल मिस र सिद्धार्थ भएर चाहिँ मेरो उक्किएको बुटको लागि ग्लु ल्याउन गए।
ल, हामी चाहिँ सुपर ग्लु किन हिँडेको र अब गएर चाहिँ फेरि गेम कन्टिन्यू गर्ने हो। बेसे सरलाई भनेर भए पनि हुन्छ, के गरेर हुन्छ, हामी खेल्ने हो।
जसरी पनि।
यता किराना पसल छ किन अङ्कल?
छ, मैले देखेको छु।
यहाँ होला नि।
यस्तोमा गम पाइन्छ होला र?
गम होइन कि फेभिक्विक। उतना पुगेर आउने हो।
यतिको।
उनीहरू घुम्ने भन्थे, हामी पो घुमिरहौँ। यहाँ पाइन्न होला रे यहाँ।
कस्तो सोचेको थिएँ मैले, के सोचेर?
के सोच्थ्यो? 1500 रुपियाँ जित्छु, पिकनिक पैसा उठ्छ।
फाइनली उहाँहरू धेरै टाढा गइसकेपछि पसल भेटाएर फेभिक्विक पनि किन्नुभयो।
हामीले चाहिँ के किन्यौँ? सुपर ग्लु। के को लागि? जुत्ताको लागि। कसको जुत्ता? विशेष दाइको।
ओकमा ब्रेक।
अनि काजल मिसहरू आउन टाइम लागेर मैले एउटा रस्सीले नै जुत्ता बाँधेको थिएँ। अनि हामीले चाहिँ कहाँ गएर गम ल्याउने, हजुरले चाहिँ रस्सीले जुत्ता बाँध्ने भनिरहनु भएको थियो।
हामी भने हिँड्न सकि नसकी असस मसक गरेर अब ऊ त्यही हो, ऊ त्यही हो, ऊ त्यही हो भन्दा भन्दा उतना पुरा लिएर आउने। अहिले चाहिँ लाउँदिनँ रे।
होइन होइन, लाउँदिनँ भन्न
त्यो हामीले यति मिहिनेत गरेको कुनै अहमियत नै छैन कि।
र त्यहाँ एउटा पिङ पनि रहेछ र हामी एकछिन पिङ पनि खेल्यौँ।
मलाई नहान्नु है फेरि।
यस्तै पो रहेछ म।
खिच्दै फेरि यस्तो होला फेरि।
आफ्नो ज्यान आफै जोगाउनु।
अघि घैँटो बचाए जस्तो आफ्नो घैँटो आफै बचाए।
त्यसपछि हामी गोलाघाटको भ्यू टावरमा गयौँ र केही फोटोसोटो खिच्यौँ। केही छिनपछि मिसरले कल गर्नुभयो कि हामी पनि अब जङ्गल सफारी जाने अरे फ्रीमा, छिटो आउनु भनेर। अनि हामी एक्साइटेड हुँदै छिटो छिटो भ्यू टावरबाट झऱ्यौँ। ओ हम जा रहे सफारी। हामी चाहिँ भर्खर यहाँ टावर, भ्यू टावर आएको थियौँ। अरू युथहरू चाहिँ आउनु पाएन किनभने अलि माथि छ थियो। वर्षा मिसलाई चाहिँ हामीले बल्ल बल्ल ल्याएको हेर्नु यहाँ। अनि सरले चाहिँ हामीलाई फ्रीमा safari, wow. Thanks for watching, see you next video, bye bye. अनि यो भिडियो चाहिँ लङ भएको कारणले मैले पार्ट 2 पनि बनाएको छु।